चाहिँ मैले हजुरहरूलाई नयाँ भिडियो लिएर आएको छु। मैले चाहिँ आज यसो गाउँतिर आउँदाखेरि रोटी चाहिँ कसरी पकाउन सकिन्छ भनेर मैले आमालाई प्रश्न गर्न गएको छु। हामीले चाहिँ रोटी कसरी बनाउन सक्छौँ आमा?
रोटी बनाउन पहिला सुरुदेखिकै पिठो भिजे चामल भिजाएको थियो नि, सुरुदेखि भन्ने कि पिठो कुटेर ल्याएपछि भन्ने?
अब तपाईँले जसरी बनाउनुहुन्छ त्यसरी नै भन्नु। अब तपाईँले।
पहिला चामल निचेर तौलानी फालेर चामल पिठो राम्रो बनाउनु पर्छ। चामल पानी राखेर एक घन्टा भित्र चामल भिजाउनु पर्छ।
हजुर।
त्यहाँबाट गएर कुटेर सुन्टिएर मसिनो पार्नुपर्छ पिठो।
हजुर।
खसीको पिठोको रोटी मिठो हुँदैन। मसिनो पिठो बनाएर ल्याएर फेरि पानीमा घोलेर त्यहाँ एक पाली पिठालाई 5 मुठी राखेर एक मान चिनी राखेर त्यसलाई घोलेर राम्रोसँग घोलेर मजासँग जति घोले खाएपछि रोटी ठुला हुन्छन्, मोटा हुन्छन्, फुर्छन्, रोटी मिठा हुन्छन्।
हजुर हजुर।
अनि आगो मजासँग लाउनुपर्छ। आगो नलागेको रोटी फुल्दैनन्। घिउ थोरै भएको रोटी फुल्दैनन्, चिनी थोरै भएको रोटी फुल्दैनन्, मिठा हुँदैन खाने बेलामा।
यहाँ तपाईँ हजुरहरूले देख्नु नै भएको छ यसलाई कसरी पकाइन्छ भनेर। यहाँ आगो बालेर यही अब गाउँघरमा त दाउराबाट नै हो, हजुरहरूले अब बजारतिर हुने त अब ग्यासबाट नै होला। अब रोटी चाहिँ यसरी हालिन्छ। अब टक्कै यो फुरेपछि चाहिँ हामी यसरी मिलाएर अब त्यो फुर्छ, फुरेपछि हामीले फर्किन्छ। त्यो फुर्दैछ अहिले। अब हामीले फर्काइयो, फर्किन्छ। अब यो रातो भएपछि चाहिँ हामीले झिकिन्छ। त्यसपछि हाम्रो सेलरोटी तयार हुन्छ। तयार भएपछि हामीले खाइन्छ। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट साथै सेयरका साथै सब्सक्राइब पनि।